म राजेन थापा, हिलतराई प्राथमिक शिक्षक सङ्गठन मङ्पु क्षेत्रीय समिति, उसै गरी सिटोङलाट हिलतराई प्राथमिक शिक्षक सङ्गठन सभापति महोदय श्री आशिष राईज्यू, उसै गरी उपसभापति अखिल राईज्यू, उसै गरी सिटोङलाट एकाइका शिक्षक सङ्गठन एकाइका सचिव महोदय अमर चामलिङज्यू र आज हामी हिलतराई प्राथमिक शिक्षक सङ्गठन अनि सिटोङलाट शिक्षक एकाइको पक्षमा सानो एउटा प्रेस मिट गर्न लागिरहेछु। यसको औचित्य के भन्दाखेरि धेरै दीर्घकालीन माग, धेरै दिनको हाम्रो ई सर्भिस अनि ई पेन्सन, यो ई पेन्सन अनि ई सर्भिस नहुँदाखेरि हाम्रा पूर्व शिक्षक शिक्षिकागणले धेरै दुःख पाए धेरै। र भर्खरै उदाहरण के छ भन्दाखेरि हाम्रो मेरै पाठशालाको प्रधान अध्यापक महोदय श्रीमान सन्तकुमार खवासज्यू 1.5 साल, उहाँको 1.5 साल भइसक्दा पनि पेन्सनको कुनै हकदार हुनुभएको छैन र भर्खर मात्रामा सुन्न आउँदा हिजो अस्ति भर्खर भयो भन्ने सुनिरहेछौँ। यस्तो असुविधाहरू झेल्न परिरहेको थियो। र उसै गरी अर्को एउटा राम्रो खबर, राम्रो कुरो के गरिदिनु भएछ भन्दाखेरि घरि डिआई अफिस, घरि pension cell section, PF section जुब्लीमा र माथि बोर्ड अफिसमा यता र उता कुदी कुदाइ गर्नु परिरहेको थियो। त्यसको निम्ति हालै फेरि एउटै शिक्षा भवन बोर्ड अफिसमै सम्पूर्ण विभाग त्यही एकै जग्गा एउटै छातामुनि राखिदिनु भएको छ। र अब उपरान्त कसै पनि शिक्षक शिक्षिकागणले पिएफको हरिसाब खोज्नुहुन्छ भने आफ्नो पिएफ कति छ, के छ, कसो छ, सोझै एआई म्याम अमिना तामाङज्यूलाई उहाँसँग सम्पर्क गर्न सक्नुहुनेछ। उसै गरी पेन्सनको निम्ति एआई प्रदीप, श्रीमान प्रदीप सुब्बा सर उहाँसँग सम्पर्क गर्नुहुनेछ, सक्नुहुनेछ। यो सम्पूर्ण कुरो यो एउटा गाडे गाउँलाई यो सबैले उपभोग गर्न सक्छ। एउटा चामलले मात्रै होइन, बिहाले पनि यो उपभोग गर्न सक्नुहुनेछ। सम्पूर्ण यो शिक्षा सम्बन्धित हाम्रा सबैले यो ई पेन्सन र ई सर्भिसको उपभोग गर्न सक्नुहुनेछ। यो ई पेन्सन र ई सर्भिस ल्याउनुमा हाम्रा जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, उहाँ कुशल अनि असल प्रशासक हुनुहुन्छ र हामी शिक्षक सङ्गठन हिलतराई प्राथमिक शिक्षक सङ्गठनको पक्षबाट उहाँलाई मुरीमुरी धन्यवाद, धेरै आभार अनि कृतज्ञता प्रकट गर्दछौँ। उसै गरी हाम्रा भारप्राप्त सभासद प्राथमिक शिक्षा विभाग श्रीमान राजेश चौहान सरलाई पनि हामी शिक्षकहरूको पक्षबाट मुरीमुरी धन्यवाद दिन्छौँ। उसै गरी इडी साहब, बोर्ड चेयरम्यान श्रीमान त्रिलोक रोका चन्द्र रोका सर, अफिसका बडाबाबु, एआई अल स्टाफ, सम्पूर्ण बोर्डका स्टाफगण कर्मचारीलाई हामी एकमुष्टमा हिलतराई प्राथमिक शिक्षक सङ्गठन आभार अनि कृतज्ञता धन्यवाद प्रकट गर्छौँ। उसै गरी हिलतराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समिति सभापति शैलेश चन्द्र छेत्री सर, उसै गरी महासचिव मुन्ना पाखरिङ सर, उसै गरी हाम्रा आदरणीय शिशिर राई सर, उहाँ बोर्ड मेम्बर प्लस हिलतराई प्राथमिक शिक्षक सङ्गठनको प्रवक्ता पनि हुनुहुन्छ। उहाँलाई पनि हामी हिलतराई प्राथमिक शिक्षक सङ्गठन क्षेत्रीय समिति अनि एकाइ सिटोङलाट एकाइ हिलतराई प्राथमिक शिक्षक सङ्गठन, उसै गरी समष्टि शिक्षक सङ्गठन एकाइको पक्षबाट मुरीमुरी सम्पूर्ण फेरि पनि एकमुष्टमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि कृतज्ञता अनि आभार प्रकट गर्दछौँ। धन्यवाद। र उसै गरी हाम्रा सिटोङलाट एकाइका सचिव महोदय, शिक्षक सङ्गठनका सचिव महोदय अमर चामलिङज्यूलाई पनि दुई कुरा राखिदिने म अनुरोध टक्राउँदछु।
हुन्छ, नमस्कार है। म अमर चामलिङ हजुरप्रति आभार, कृतज्ञता, अभिवादन टक्राउँदछु। र विशेष गरी भर्खरै श्रद्धेय राजेन थापा सरले जुन प्रकारले आफ्नो कुरा राख्नुभयो आफ्नो सङ्गठनको पक्षबाट, साथमा हाम्रा आशिष सर हुनुहुन्छ है, हाम्रा अखिल सर हुनुहुन्छ। र जुन प्रकारले यो अहिले राजेन सरले हुनु त तपाईँहरूलाई विस्तृत जानकारी गराइहाल्नुभयो। सो के भनेदेखिलाई यो ई पेन्सन जुन चाहिँ छ, यो ई सर्भिस जुन चाहिँ छ, यो अहिले अब विशेष गरी अब यो डिजिटल वर्ल्ड हो है, डिजिटल संसारमा अहिले हामी कार्यरत छौँ र यो अगावै हुनुपर्ने कुराहरू हो। त यद्यपि अब कतिवटा कुराहरूले गर्दाखेरि ढिलो छिटो हुन्छ नै, अब प्रशासनिक कार्यमा यस्तै हुन्छ। यद्यपि आज आएर जुन हाम्रा सद्य गोर्खाल्यान्ड क्षेत्र प्रशासन मुख्य कार्यपाल सद्य अनित थापा ज्यू अनि डेपुटी चेयरम्यान भारप्राप्त सभासद प्राइमेरी एजुकेसन डिपार्टमेन्ट हाम्रा राजेश चौहानज्यू लगायत उहाँका सम्पूर्ण जति पनि हाम्रा स्टाफहरू हुनुहुन्छ, बोर्डका जति पनि स्टाफहरू हुनुहुन्छ, बडा बाबुदेखि लिएर सबै सबै उहाँहरू लागि पर्नु भएर आज यो जुन हाम्रो वर्षौँदेखिको जुन यो माग छ यो आज सफल भएको छ। यसमा हामी एकदमै सम्पूर्णलाई हामी सबैको पक्षबाट हामी कृतज्ञता आभार प्रकट गर्दछौँ। यद्यपि एउटा सानो एउटा दृष्टान्त यहाँ म भन्न चाहन्छु। सो के भनेदेखिलाई हुन त अब मेरो बाबा जब बित्नुभयो र बाबा बितिसके पश्चात उहाँ मेरो आमा हुनुहुन्छ है, आमाले अहिले जुन पेन्सन उहाँले ग्रहण गर्नुहुँदैछ, यद्यपि पेन्सनको लागि अब हामी मसिना नानी मसिना थियौँ है, हामी 8 9मा 7 8मा पढ्थ्यौँ र त्यति बेला मैले आफ्नो आँखाले देखेको मेरो आमा एउटा धेरै कम पढ्नु भएको छ, उहाँकोमा त्यति विघ्न अब शिक्षा आर्जन उहाँले गर्नुभएको छैन। यद्यपि उहाँले त्यो समय देख्दा रात बिरात उहाँ है अब आफ्नो झोलामा कागजपत्र बोकेर रात बिरात त्यो समयमा गाडी भने जस्तो गाडी।